हस्बेन्ड पनि आजसँग छुट्टी आउनु भएको छैन, किनकि उहाँले चाहिँ छुट्टी पाउनु भएको छैन। ब्ल्याक एन्ड व्हाइट जहिले म्याचिङ हुँदो रहेछ।
दुईजना
आइसकेको छ नि त, सो त्यही भएर।
कति बजे जाने तपाईँ?
हाम्रो घरमा त पुरा माथि छ।
आन्टीको च्यानल हाई गरिदिएको खै? हाई, के हो तिम्रो नाम?
मल्टी ट्यालेन्ट।
मल्टी ट्यालेन्ट प्लस मैले चढ न, ए म यता चढ्छु, तिमी उता चढ नि। आउँदाखेरि चाहिँ डर लागेको थियो, किन भन न, कोही देखिन होइन केटीहरू हामी मात्रै। हेलो एभ्रिवान, नमस्ते, new day new vlog. So guys, आजको भ्लग चाहिँ के रहेछ भने आज चाहिँ फेरि म मालबजार जाँदैछु, किन भन्दा साथीकोमा। अन्त मेरो सानोबडे काम पनि छ। मैले हजुरहरूलाई अस्ति भनिहालेँ, मेरो बिहाको डेट त फिक्स भयो र बाई the way अनि कतिवटा कामहरू छ। अनि मम्मीहरू चाहिँ अलिक ढिलो आउनुको कारणले गर्दाखेरि अनि म चाहिँ यहाँ जति सक्छु त्यति गर्छु। अन्त अर्को कुरा के भने मेरो हस्बेन्ड पनि आजसँग छुट्टी आउनु भएको छैन, किनकि उहाँले चाहिँ छुट्टी पाउनु भएको छैन नि त। सो त्यही भएको कारणले गर्दाखेरि अन्त उसको पनि काम मैले गर्दैछु, घरको पनि काम मैले गर्दैछु नि त। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ म फेरि मालबजार जाँदैछु मेरो साथीकोमा। साथीको पनि आज छुट्टी छ नि त, अन्त ऊ र म भएर चाहिँ कामहरू निभाउने भनेको अब। अनि मेरो साथीले चाहिँ मलाई हेल्प गर्नु गइराखेको छ। अब कतिवटा दोकानहरू म चिन्दिनँ नि त, त्यसको लागि म चाहिँ रेडी भइसकेको छु र आजको आउटफिट रहेको छ यो ब्ल्याक। सो गाइज, अब गाडी हामी चाहिँ म निस्किन्छु। सो हेर्छु यहाँ साथीको घर आएँ, साथी चाहिँ नुहाउँदैछ अरे नि त, त्यो भएर चाहिँ अस्ति चाहिँ रुम चिनाएको थियो नि त, नचिनाएको भए चाहिँ म बाटोमा पर्खिरहनु पर्थ्यो रहेछ उसलाई। आयो खोल्छ कि खोल्दैन, मै भनेर जानु पाइहाल्छ। मासुको पो स्मेल आएको गाइस, नुहाउँदैछु भनेर मासु पकाइहाल्यो त। आउँदैछ गाइस, खोल्दैन त हौ। बेल बजाइदिउँ क्या हो के होइन, यही जस्तो लाग्यो। म त हो कि होइन जस्तो लाग्यो नि त।
Welcome home.
आयो गाइस, उसले घर नदेखाएको भए चाहिँ म यति बेला बिजोग हुन्थ्यो र।
धन्न तिम्रो सेन्सिङ पावर चाहिँ दामी रहेछ।
म एकचोटि हिँडेको बाटो चाहिँ बिर्सिदिनँ कि।
ए अँ।
त्यस्तो खतरा निस्केको। हाम्रो चाहिँ सानोबडे काम छ। अन्त चाहिँ आज चाहिँ हाम्रो आउटफिट ब्ल्याक एन्ड व्हाइट जहिले म्याचिङ हुँदो रहेछ।
दुईजना।
अस्तिको पालि पनि त्यस्तै भयो र आज पनि ब्ल्याक एन्ड व्हाइट भएर चाहिँ हामी निस्किँदैछौँ।
ब्ल्याक एन्ड व्हाइट भएर जाँदैछु।
सो हेर्दै गर्नुहोस् कहाँ जाँदैछु। बुढा छुट्टी पाएन भने त्यस्तो दुःख पाउँछ भनेको यही हो, हो कि होइन भनेर। खास गरी चाहिँ यो बुढाको काम हो नि त होइन, यो थोरै न हाम्रो काम यस्तो गरिदिने।
ट्रु। अँ, त्यही त।
तर बुढा छैन के गर्नु, अब आफै गर्नु पऱ्यो नि। त्यो टोटोमा चढेँ, सबैजनाले फर्की फर्की हेर्दैछ तर हामी यस्तो राम्रो भएर निस्केको हामीले। र गाइस, अहिले चाहिँ हामी जाँदैछौँ। अन्त अहिले फिलहाल त घडी मोड्ने त्यहाँ जाँदैछौँ र हेर्नुहोस् किन चाहिँ जाँदैछौँ भनेर हल्का फुल्का तपाईँहरूलाई पनि देखाइदिन्छु। फेरि यहाँ घडी मोडमा आएँ होइन, किन भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यहाँ घडी मोडमै उहाँ हेर न पिकल देखेर मलाई त अमिलो भन्दैछ है। गाइज, अब कहाँको देखाइदिइहाल्नु पऱ्यो होला होइन। साथीले चाहिँ म खतरा गिफ्ट दिन आँटेको गाइस, सुन दोकानमा चाहिँ खतरा गिफ्ट दिन आँटेको छ होइन।
सुन दोकानमा।
ल ए अँ
सुनको कति छ हौ? भाउ अहिले?
1,60,000।
1,60,000 घट्यो नि अस्तिको भन्दा, अलिकति घटेछ। ल ल गाइस, हामी चाहिँ आइसकेको छौँ होइन, यहीँ काम थियो नि त सुन दोकानमा, त्यही भएर।
अब घट्दैन अझै।
डिजाइन चाहिँ यस्तो रहेछ होइन, मैले चाहिँ तर पातलो खालकेमै चाहिँ आएको हल्का।
मैले यस्तै बनाएर त्यति बेला त हामीले त सस्तो थियो नि त अन्त।
अँ अहिले त अन्त गाइस छुनु कहाँ सक्छ र सुन, पहिला नि।
ठुलो रहेछ त अब।
मेरो चाहिँ यहाँ मम्मीले कल उठाउनु भएको छैन गाइस, यहाँ सुन दोकान आइसक्यो। हामी चाहिँ यहाँ फोटो दोकानमा आइरहेको छु होइन, यहाँ फोटो फ्रेम पनि बनाउनु पर्ने हो नि त। अनि अस्ति भैयासँग डिसाइड गरेर चाहिँ हामीले चाहिँ यहाँ साथीको पनि यहाँ बनाउँदैछ, किनभने चाहिँ साथीले चाहिँ बुढालाई भ्यालेन्टाइन डे गिफ्ट मेरो चाहिँ अलरेडी मैले किनिसकेको छु नि त, सो त्यही भएर।
कति बजे आने तपाईँ?
हामी कति बजी आएर कति बजी बनाउनु सक्छ?
अहिले आउँछ हामी।
8 बजे आउनु न।
8 बजी। अँ, 8 बजी आउँछु गाइज। आज रिसिभ गर्ने, किनकि आज चाहिँ म यहीँ बस्छु नि साथीकोमै, त्यही भएर भैयालाई चाहिँ आज रिसिभ गरेर अन्त चाहिँ हामी चाहिँ अब जान आँटेको रुम। नानीलाई रिसिभ गर्नुपर्ने छ सबसेभन्दा पहिला उसको हो। हामी चाहिँ यो फोटो राम्रो रहेछ, मैले चाहिँ देखिनँ हो।
उसको बच्चा
अन्त मेरो चाहिँ अस्तिको एउटा कार्ड पनि बनाउनु पर्ने, त्यो पनि मैले बनाएँ, बनाएको थिइनँ।
कति एमबी ठुलो हुन्छ कि?
यत्रो साइजमा हामीले चाहिँ कुन कुन साइजमा बनाएको भरे तपाईँहरूलाई घरमा गएर देखाउनेवाला छु। गाइज, यहाँ चाहिँ साथीको नानी छ हो, अनि हामी चाहिँ यहाँ नानी रिसिभ गर्न आइरहेको छु।
मैले हेर्नु उयो नल्याएको आज कार्ड।
ए, आधार कार्ड पनि ल्याउनु पर्ने?
होइन, हाम्रो कार्ड छ क्या।
ए ल गाइज, यहाँ चाहिँ नानी आउँदैछ, हामी चाहिँ यहाँ पर्खिराखेको छौँ होइन।
कहाँ गयो भन्दै होला एक बदमा मिग्या।
चिन्यो होला तिमीलाई। गाइज, हामी चाहिँ टोटो पनि लिएर आएछ, टोटो चाहिँ यहाँ राखिरहेको छ। यहाँ चाहिँ नानीलाई रिसिभ गर्न आएको। गाइस, ऊ मेरो चाहिँ आँखा फुलमा गएको हेर न, चोरौँ क्या हो। औ टिपौँ होइन, टिपौँ होइन। ओ
हाम्रो घरमा त पुरा छ त माथि ससुरालीमा जान्छ।
जानुपर्छ तिम्रो उसको ससुराली चाहिँ किन जान्छ फुलको लागि?
के फुल?
रातभरि त मैले नि सुर्केसँग कम्ती गर्छु होला त। औ बोकिदिनु होस् गर्दै त, म आफै बोक्छु भनिन्जेलसम्म लास्टमा गएर अनबक्स गर्दा भ्लगमा त ल को आएछ हौ, खै ब्याग पनि गर्छु। खै आन्टीको च्यानल हाई गरिदिएको खै? हाई, के हो तिम्रो नाम भनिदेऊ न। सो गाइज, यहाँ चाहिँ साथीले चाहिँ यहाँ कोक लिँदैछ हो। म चाहिँ कोक खान्छु भनेर कोक अनि दुधको चिया खान्छु होइन। अनि अँ भने उसले कल गर्दा म चाहिँ जहिले चिया खाइरहेको हुन्छ नि त 4 बजी, अनि त्यही भएर चाहिँ उसले चाहिँ चिया लिँदैछ यहाँ। अनि यहाँ नानी र म चाहिँ यहाँ पर्खिरहेको छु। र आज चाहिँ हामी के के गरिन्छ, आउँछ आउँछ आमा यहीँ बस। अन्त let's see है गाइज, अब चाहिँ हामी I think साथीको यहाँबाट पुग्न आँटेको छौँ। साथी चाहिँ कुनै के किनेको हो, यहाँ पर्खिरहेको छौँ। नानीलाई चाहिँ स्कुलबाट लिएर आएको हामीले है। के पढ्यौ आज नानी? पढेन? ए आज पढेन अरे हौ नानी। अँ मैले ल्याइदिइरहेको छु ल मिठाई आन्टीले। ओ उसले दुध सुध सबै बोकेर आइसक्यो। ओ my God भन्दैछ। जाउँ चलो भैया। भैया होइन भाइ भन्नु सानो रहेछ हामी भन्दा, हामी त ठुलो हो होइन भन त।
भाइ भरि
साथीले चाहिँ मेरो लागि स्पेसली गोरुको मासु ल्याइदिएको रहेछ होइन। वाउ, अस्ति ल्याइदिएको, आज आउँछ भनेर चाहिँ उसलाई थाहा थियो नि त।
अस्ति ल्याइदिएको उसको लागि भनेर चाहिँ मैले
अन्त चाहिँ मेरो साथीको चाहिँ जहिले भिडियो बनाउँदा चाहिँ म मल्टी ट्यालेन्ट प्लस मैले चाहिँ कपाल जहिले यस्तो गरिदिनुपर्छ, किनकि उसको चाहिँ फेस सिन हुँदैन नि त कि।
मल्टी ट्यालेन्ट।
अन्त फेरि को साथी को साथी भन्छ भनेर चाहिँ मैले अनुहार यस्तो गरिदिएको नि त देखाएन।
मेरो कुक चाहिँ फेरि फास्ट पनि छ अनि कतिको मिठो हुन्छ खानेहरूले चाहिँ बहुत राम्रो कमेन्ट गर्नु ल, को कोले खान्छ मेरो हातको
गाइस कमेन्ट गर्नुहोस् है यहाँ।
छ स्पेसलहरू खानेहरू कि
त्यही भएर कस्तो मासु दामी क्या, पक पक परेको मासु।
क्या दामी पाउँछ भन्नुहोस् त कस्तो दामी।
खाना चाहिँ यस्तो मिठो छ है, हेर्न सक्नुहुन्छ। गोरु भनेपछि चाहिँ गाइस फेभरेट होइन। अनि साथीले यहाँ कोक पनि ल्याइदिइरहेछ मेरो लागि। अन्त बाई the way यहाँ चाहिँ पापड पनि फ्राई अनि फ्रेन्च फ्राई पनि फ्राई गरिरहेको थिएँ है। मेरो गाइसको मेरो साथी चाहिँ मल्टी ट्यालेन्टेड छ होइन गाइस। किन भन्नुहोस् न, एक घन्टामा चाहिँ खाना पनि बनायो उसले, लुगा पनि धोयो, नानीले लुगाहरू पनि चेन्ज गरिदियो, सबै काम गर्यो क्या उसले होइन।
एक घन्टामा
सो यत्तिको चाहिँ हुनु पऱ्यो।
यतिको चाहिँ हुनु पऱ्यो त होइन।
अब चाहिँ म तपाईँलाई टेस्ट गरेर देखाउँछु है। सो हेर्न सक्नुहुन्छ। ओ my God, दामी।
अब चाहिँ हामी खाएको ल गाइस।
अब चाहिँ हामी खाएको ल, खाएर फेरि निस्किनु पर्ने छ नि त हामीहरू। पार्क आइसक्यो, यहाँ चाहिँ टिकट काट्दैछ। अन्त यहाँ हेर्नु सक्नुहुन्छ होइन तपाईँहरूले, नानीलाई चाहिँ कहाँ आइपुग्यो भनेको पार्क पार्क भन्दैछ हौ। ल आउँछु, आज त यहीँ छोडिदिने भनेको हौ नानीलाई। पख पख। अँ अहिले चाहिँ फुल फुलेको रहेछ हौ मजाले, अस्ति भर्खर
मम्मी फुल फुलेछ है।
फुल फुलेछ हौ। ऊ हेर न ऊ, लु के खेल्ने?
के खेल्ने? कता? त्यहाँ लु हेर्नु न त।
औ तिम्रो छोरीले मलाई अघि आएर के अरे छेमा भन्नुपर्छ भनेर थाहा रहेछ कि, छेमा मलाई जुत्ता लगाइदिनु न अरे।
त्यही भएर चाहिँ छेमा भन्नु न, ए जुत्ता लगाइदिनु न खाने।
अब सिधै स्लाइडमा खेल्छ अरे ल।
ल गाइस हेर्नु न नानीलाई, ल कहाँ जाँदो रहेछ।
ल प्लेट हो यो चाहिँ।
ल आमाले त्यही पनि औँसी पूर्णिमा लिएर आउँछ है। लु लु
पक्र नि तिमीले।
बिस्तारी लु लु। यहाँ चाहिँ त्यस्तो उयो स्लिप हुँदैन रहेछ नि त, त्यही भएर हामी चाहिँ यो खेलौँ भनेको साथी र म।
हुँदैन नि त।
लु चढ त, सँगै चढौँ है, आउन तिमी चढ न, ए म यता चढ्छु तिमी उता चढ न, चढौँ
पक्र न। त्यो खै त अन्त।
खै यस्तोमा समात्नुपर्छ होला, यस्तोमा समातेर कसले हल्लाइदिने फेरि यो। भोलि पछि हाम्रो पनि यस्तै होला। गाइस म चाहिँ यहाँ बसिरहेको छु। यहाँ चाहिँ नि गाइस नअटेर कस्तो सानो भएर होला कि आज त्यस्तो धेरै मान्छे थिएन। अस्ति आउँदा त कन्ता भिड थिएन यहाँ पार्कमा, अहिले त्यस्तो छैन। जम्पिङमा हालिदिन आँटेको छौँ होइन।
ल
लु खेल्दै गर्नु ल,
जुत्ता खोल अरे बाबा। फेरि अहिले निस्किन्छु नै नभन्ने फेरि।
हामी नआइकन ननिस्किनु ल,
यहाँ चाहिँ 10 रुपियाँ मात्रै हाल्ने यहाँ चालु।
हामी नआइकन ननिस्किनु नि ल। गाइज अब हामी नआइन्जेलसम्म ननिस्किनु भनेको नि मैले तिमीलाई। लु जाऊ माथि चढ। यहाँ नानीलाई चाहिँ यहाँ खेलाएर चाहिँ हामीले चाहिँ यहाँ फोटो खिचेको थियो कि तिनजना भाइले फोटो चाहिँ खिच्यो, दामी खिच्यो, तर अझै खिच्नु लगाउनु पऱ्यो सिङ्गलवाला भनेको त भागेछ भाइहरू त उता उता गयो उनीहरू। यहाँ चाहिँ हामी रिल्स बनाउने भनेको। अन्त गाइज यो फुल चाहिँ मजाले फुल आऊ त यहीँ ट्राई गरौँ। गाइज यहाँ त खतरा फोल्डिङ भयो कि यो। लु लु जाउँ हामी। गाइज
यहाँसम्म
गर न, मैले त हिजो बनाएँ नि त यसमा। गाइस यहाँ चाहिँ फुलहरू यस्तो दामी दामी रहेछ कि हेर्नुहोस्। अस्ति चाहिँ थिएन, यिनीहरू भर्खर रोपेको रहेछ यो फुलहरू। मेरो साथीले चाहिँ होइन मेरो लागि चिया बनाउँदैछ बिचरालाई, उसले चिया कहिले खाँदैन अरे हो, तर मेरो लागि चाहिँ चिया बनाइदिँदैछ हौ। नानी आऊ न, नानीको के खोलिदिनु अरे। नानीले अहिलेसम्म कति मिठाई खाइसक्यो हौ? खै अहिलेको किन्टो चाहिँ खोल्यो? गाइज अब यहाँ पनि सामान लिएर आइरहेको छु होइन, म चाहिँ यहाँ बसिरहेको छु, मजा आउँदैछ गाइज हो। खोलिदिनु, खाइ पनि दिनु खोलेर, म खाइदिउँ खोलेर। ए खानु चाहिँ नखानु, खोली मात्रै दिनु आन्टी। ए लु तिमीले त पुरा ढुटाइछौ नि त नानी, पुरा ढुटाइछौ। अहिले चाहिँ हामी मुभीकोतिर लाग्यो होइन तिनजना। सो मुभी हेरेर चाहिँ आएर चाहिँ हाम्रो खतरा काम छ होइन, त्यो काम चाहिँ तपाईँले अहिलेसम्म मात्रै चाल पाउनुहुन्छ। सो अब चाहिँ हामी निस्केको चाहिँ अब के भएको, लाइट बिग्रेको हो कि के हो, यो बर्डर टू हेर्न आएको, बर्डर टू। लु जाउँ साथी। के भएको, लाइट पनि झिलिक झिलिक गर्छ त बिग्रेको जस्तै। कतापट्टि हो? ए म त गाइस यहाँबाट एन्ट्री गर्ने, म त फर्स्ट टाइम आएको नि त यताको।
यहाँबाट त
कहाँबाट चढ्नु पर्ने अरे गाइस? यो चाहिँ लाइट के हो, भूतको जस्तै आँखा है। म फर्स्ट टाइम आएको यता। गाइस यहाँ चाहिँ टिकट दिनुपर्ने हुन्छ होइन है, यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले। ल गाइस फर्स्ट टाइम आएको है हामी चाहिँ। नानीले चाहिँ यहाँ के के बोकेर आएको छ यहाँ हेर्नु सक्नुहुन्छ हो। अस्तिको पालि त नानी बोलेन नि, आज चाहिँ आन्टीसँग छ है, छेमासँगै नानी। लु
अन्डा कोही छैन त हौ।
ओ कोही छैन गाइस, कोही पनि छैन होला।
यहाँ त बस्नु अलिक माथि बस्नु, यहाँ बस्नु ल।
लास्टमा बसौँ न, आँखा उयो हुन्छ हौ। गाइस लु लास्टमा बसौँ ल।
लास्टमा बस्नु त। त्यो देख्दैन यहाँ बस्नु यहाँ होइन, यहाँ बस्नु।
यहाँ गाइस यो चाहिँ यस्तो भइरहेको छ होइन।
नहीं, तो उन पेड़ों तक पहुंचने में इन्हें कितना टाइम लगेगा? कम से कम 3 मिनट साहब जी। और हमारे लड़कों के
कस्तो हुँदैछ,
1 मिनट,
ठिकै हो।
कस्तो हुँदैछ,
बाकी के बचे हुए 2 मिनट में इनके पिछवाड़े में कितनी गोलियां लगेंगी?
राम्रो हुँदैछ गाइस? यहाँ त्यस्तो हुँदैछ। इन्टरभल भयो होइन, अनि सबैजना गयो, हामीहरू चाहिँ यहाँ छ।
गाइज, मलाई चाहिँ फर्स्टमा स्टार्टिङ यहाँ आउँदाखेरि चाहिँ डर लागेको थियो, किन भन न, कोही देखिनँ होइन केटीहरू, हामी मात्रै थियो होइन। अन्त सोचिरहेको थिएँ बुढालाई लोकेसन पठाइदिइरहनु पऱ्यो भनेर। त्यहाँदेखि एकछिन बादमा यहाँ तल फ्यामिली आयो होइन, अन्त चाहिँ अलिक उयो भयो। फेरि यहाँ हामी योसँग यहाँ बस्ने पनि उनीहरू पनि केटी आयो। त्यहाँदेखि चाहिँ मलाई ढुक्क फिल भएको क्या। अब गाइस, यहाँ हेर्दा चाहिँ कस्तो अँध्यारो छ नि त नि। म चाहिँ फर्स्ट टाइम आएको कि यताको।
माथिहरू पनि देख्दैन न।
गाइस, यस्तो छ नि त फ्यानहरू चाहिँ, ए यस्तो छ नि त होइन।
उपर उपर।
अन्त म चाहिँ डरले कस्तो भएको, बल्ल बल्ल इन्टरभल भयो। 3 घन्टाको मुभी अघि बुढाले भन्नु चाहिँ भन्नुहुँदै थियो मलाई, तर अन्त 3 घन्टाको 1.5 घन्टा
अझै अब 1.5 घन्टा, 9, 9:30।
9:30 हुँदो रहेछ। गाइस, हामी
मोमो बनाएर खाँदा ओर्दा त 12 बज्ने हो क्या हो साथी।
आयो, मजा चाहिँ मजा आयो नि, मजा आयो। नानीले गीत गाउँछ फेरि हो, टाइम पास चाहिँ खतरा भइरहेछ यहाँ। साह्रै लामो है नानी सुतेर यहाँ, तर दामी चाहिँ दामी है, मन पर्यो कि गाइस।
यहाँ चाहिँ नानी सुतेर टोटोवालाले पर्खिरहेको छ।
अब मलाई लाग्छ सिजन 3 पनि आउँछ होला, I hope है, त्यस्तै लाग्यो क्या मलाई, किनकि अब
निस्केको भए।
सो गाइस, यहाँ टोटो पनि छ हो, फोटोहरू यो होइन, अनि कतिवटा छ है यहाँ बनाइदिइरहेको छ। अन्त हामी चाहिँ यहाँ लिएर जानुपर्ने है, यति ढिलो मुभी पनि भर्खर सकेर चाहिँ हामी आइसकेको छौँ। मेरो साथी चाहिँ यहीँ छ नि त टोटोमै, अनि त्यो भएर चाहिँ यहाँ पर्खिरहेको छौँ। अब चाहिँ हामी फोटोसोटो लिएर चाहिँ निस्किनेवाला। दामी बनाउनु चाहिँ बनाएछ, सोचेको थिएन यस्तो दामी बनाउँछ भनेर कि, तर यहाँसम्म त लगेँ होइन। भोलि चाहिँ म घर लिएर कसरी जानु, माथि घर कसरी पठाइदिनु फोटो, डर लाग्यो यस्तो दामी बनाएको छ भरे फुट्यो भने है, कस्तो लोभ पनि लाग्यो कि गाइस मलाई त। अहिले बेलुका चाहिँ यहाँ यस्तो हुँदो रहेछ, मैले आजै देखेको है, कहिले बेलुकाबाट क्रस भएको छैन। ओ बेहुला बेहुली ला ओइ ला अँ थाहा छैन।
ओ बिहाको गाडी यहीँ छ त, यहीँ छ।
यहाँ हेर न, यो झऱ्यो यतिकै एकछिन पर्ख है, पर्ख है।
औ तिमीले त अस्ति के अरे मामाहरू
लिएर त आएँ कि, बट यति धेरै भारी छैन यो त, म आरामले लिएर जान सक्छु, बट यो ठुलोको चाहिँ मलाई हल्का डाउट लाग्यो हो। Let's see अब भोलि कसरी जानुपर्ने हो होइन। तर I'm so happy है, सोचेको चाहिँ थिइनँ यस्तो राम्रो बनाउँछ भनेर, तर एकदम फोटोको क्वालिटी जस्तो हामीले पठाएको त्यस्तै छ हो फ्रेम चाहिँ, अनि एकदम मन पर्यो है। सो त्यही भएर हामी मुभी पनि हेरेर आयो गाइस, मुभी चाहिँ एकदम मन पर्यो होइन। अहिलेसम्म मेरो बुढाले छुट्टी पाएको छैन, बिहाको यहाँ सबै प्रिपेरेसन भइसकेको छ होइन, स्टिल छुट्टी पाएको छैन हो। अब के भन्नु, म त रिस पनि उठ्दैछ, मन पनि दुख्दैछ, सबै मैले गरिरहनुपर्छ कि यहाँ, त्यो भएर। अनि हेर्नु न अब यति बेला चाहिँ बुढा चाहिने हो नि त यस्तोहरू उठाउने बोक्ने होइन गाइस। अब मैले त गर्नु त गरेँ नि, तर पनि यो तपाईँको भएकै छैन नि त, भएर त लियो कम्प्लिट भयो, बट कति धेरै मुस्किल हुन्छ कि बोकेर लानु भोलि मलाई। यहाँ चाहिँ 10:30 भइसक्यो हामी यहाँ रुम आइपुग्दा होइन। अनि यहाँ चाहिँ हामीले मोमो बनाउँछ, किमा चाहिँ अलरेडी मेरो साथीले सबै रेडी गरिसक्यो, उसले चाहिँ यहाँ बनाउँदै थियो कि, अन्त म चाहिँ यहाँ बेल्दैछु होइन। म चाहिँ जहिले पनि बेल्नुमै पर्छु नि त गाइज। अन्त मैले चाहिँ यस्तो भनेको थिएँ, ए उसले मलाई सोध्यो धनियाँ मनपर्छ होइन, मैले अँ भनेको, बनाउ न त्यो चाहिँ भनेको कि क्या छिटो धनियाँ भएकोमा पुग्यो
यहाँनिर यहाँ फ्लेभरहरू बनाउँदैन।
गाइज। हाम्रो चाहिँ अब यस्तो बोन्डिङ भइसकेको छ कि त्यो चाहिँ तपाईँहरूले सोच्नु पनि सक्दैन है औषधि खतरा। तर हामी चिन्नु चाहिँ गाइज 5 इयर्स चाहिँ भइसक्यो नि त, त्यही भएर होला। के भन्छ चिनेको 5 साल त भयो,
हो, हामीलाई चाहिँ त्यस्तो धोका सोका दिन आउँदैन होइन, एकदम सिन्सियर, जे छ त्यही हो।
जे छ त्यही
मन परेन मन परेन, मन पऱ्यो मन पऱ्यो।
मन परेन गाइज। मलाई चाहिँ फेरि अरूको अगाडि त्यस्तो प्रिटेन्डहरू गर्नु आदत पनि छैन होइन, र म गर्दिनँ। तर अब कतिजनाले त्यस्तो गरेछ, गरिरहेको छन्, के भन्नु अब।
हुन्छ हुन्छ।
त्यही त चाहिँ मोमो कति 12 बज्न आँटिसक्यो होइन। यहाँ साथीले अचार पनि उयो गरिसक्यो। मैले चाहिँ भनेको कि आज चाहिँ हामी के भन्नुहोस् त पुक्लुक पुक्लुक ढल्छ होला खाना खाएर भनेको।
घरमा त 6 बजी खान्छ नि त नि।
वाउ गाइस, चाहिँ हेर्न सक्नुहुन्छ गाइस, घरमा चाहिँ म छिटै खान्थेँ, यहाँ सामसिङ आएकोदेखि चाहिँ एकदम छिटो खाना खान थालेको छु। उता भए त्यति बेला त मोमो भइसकेको छ, साथमा रहेको छ कोक। मेरो साथीलाई चाहिँ पिरो कम्ती भएर।
हामी चाहिँ यहाँनिर कति बजी मोमो बनाएर रे खाइसक्यौँ यसको लागि।
खाऊ त लु कस्तो छ।
ल।
कस्तो भएछ? ओके, म ट्राई गर्नु गइरहेको छु।
झुसी पनि दामी भएछ। सो गाइज, हामीले चाहिँ खानासाना खाइसकि। साथी चाहिँ यहाँ भाँडा मोल्दैछ, यस्तो धेरै एक्टिभ छ होइन। तपाईँहरूलाई चाहिँ टाइम देखाउँछ हामीले कति बजी खायो भने। एक्सक्युज मी, 11 बजेर 54, तपाईँको 12 बज्नु 6 मिनटै छ होइन। र हामी चाहिँ यतिमा एन्ड गर्नु गइरहेको छ। Thank you for watching.